यो चाहिँ हाम्रो मिक्लाजुङ र तुम्बेवाराको सिमाना स्थित यो प्रजातन्त्र विशेष अवसरमा हरेक वर्ष मेला लाग्ने गरेको छ। यो चाहिँ फागुन 6 गते साँझदेखि सुरु भएर फागुन 9 गतेसम्ममा यो मेला लाग्ने गर्छ। यहाँ चाहिँ विभिन्न खेलहरू, फुटबल पनि, दिउँसो गेम पनि सधैँ खेलाउने गरिन्छ। अहिले चाहिँ अब यो साँझको बेलामा यहाँका स्थानीय कलाकारहरूले आफ्नो प्रस्तुति दिइराख्नु भएको छ। मेला चाहिँ निकै भयङ्कर नै लागिरहेछ। यहाँ चाहिँ अब विभिन्न खेलवालहरूदेखि लिएर विभिन्न कुराहरू राखिएको छ। हौ बेला हौ। म त हिजो तपाईँले लामा हो? ए, भर्खर आइपुग्नु भएको? अहिले भेट्नुपर्छ। आउनु भएन होला हौ। ल।
पक्कै पनि।
What's up, my gang? Jackson the vibe.
अब भने कति पनि ढिलाइ नगरिकन यहाँको जोस जागरलाई मर्न नदिकन फेरि पनि हामी अर्को प्रस्तुतिलाई नै निम्त्याउँदैछौँ। र उहाँ आउँदै हुनुहुन्छ। उहाँ आउँदै हुनुहुन्छ हाम्रो मिक्लाजुङ 3का गायक माइकल फियाक। माइकल फियाक यहाँहरू समक्ष आफ्नो बेजोड प्रस्तुति लिएर आउँदै हुनुहुन्छ। आशा छ यहाँहरू पनि उहाँलाई साथ दिनुहुनेछ। हो कि होइन?
एल्बम सार्वजनिक गर्छु भन्दै।
अब भने पालो हाम्रो गायक माइकल फियाकज्यूको।
Thank you, कार्यक्रम सञ्चालिका बहिनीलाई। आज यो 76औँ राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा हामी सबै सफल भएका छौँ। सबैलाई सेवा र नमस्ते भन्दै हाम्रो यस तुम्बेवा गाउँपालिका र मिक्लाजुङ गाउँपालिकाको सङ्गम स्थलमा रहेको यो मेलामा सम्पूर्ण उपस्थिति हुनुभएको छ। हाम्रो तुम्बेवा गाउँपालिकाका अध्यक्ष बाबुराम खड्काजी हुनुहुन्छ। कार्यक्रम यस प्रजातन्त्र दिवसको मेलाको अध्यक्ष रबिन रैबहादुर हुनुहुन्छ। यस कार्यक्रमको संयोजक रैबहादुर रबिन। अब सम्पूर्णलाई यहाँले धन्यवाद भन्न चाहन्छु, यहाँ जुट्नु भएको छ। मलाई धेरै बोल्न आउँदैन। अब नाच्ने होइन त? अब सबैजना हुनुहुन्छ, हाम्रो नयाँ नयाँ कलाकारहरू हुनुहुन्छ, स्थानीय कलाकार हुनुहुन्छ। अब चाहिँ गीत सुरु गयो है। ल है, ल है, तराईमारू आउनु भएको छ, तराईमारू आउनु भएको छ होइन त? नाच्ने हो, नाच्ने हो, जिन्दगीमा के छ र होइन?
गर्नुपर्छ है।
ईश्वरी सेवारो नमस्ते।